नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णु मार्गं प्रदर्शय। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल फागुन महिना 10 गते आइतबार, तदनुसार फेब्रुअरी 22 तारिक सन् 2026, नेपाल सम्बत 1146 चिल्लाथ्व, सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर, फाल्गुन शुक्ल पक्षको आज पञ्चमी तिथि, अश्विनी नक्षत्र, शुक्ल योग, कौलव करण, आनन्दादि योगमा आज आनन्द योग परेको छ। सूर्योदय समय बिहान 6 बजेर 37 मिनट रहेको छ भने सूर्यास्त 5 बजेर 59 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप आज रातो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा रातो, गुलाबी, क्रिम, सुन्तला रङको वस्त्र लगाएर काम गर्नु शुभ मानिन्छ। यात्राको लागि आज राम्रो शुभ साइत पूर्व दिशा अति राम्रो साइत जुरेको छ। आजको दिन उत्तर दिशा पनि यात्रा गर्न सकिने शुभ दिन हो आजको दिन। तर आज पश्चिम र दक्षिण दिशा साइत जुरेको छैन। जानै पर्यो भने घिउ खाएर आफ्नो बुवालाई सम्झेर अथवा बुवाको आज्ञा लिएर यात्रा गर्नु पश्चिम दक्षिणको लागि शुभ हुनेछ। र आजको दिन कुनै पनि काम गर्दा भगवान सूर्यनारायणलाई आराधना गरेर काम गर्ने। ओम श्री घृणी सूर्याय नमः यो मन्त्र जप गर्ने। र आजको दिनलाई विशेष गरेर आज पूर्ण तिथि हो। पूर्ण तिथिमा गरेका कामलाई विशेष पूर्ण हुने शास्त्रमा उल्लेख गरिएको छ। र आज सूर्य भगवानलाई अर्घ दिने। आजको दिनलाई आज नागका देवता हुन्। आज पञ्चमी तिथिका देवता नाग आज रहन गएका छन् भने यस्तो दिव्य दिन हो आजको दिन। र आजको दिन के कस्तो छ यसबारेमा विशेष जानकारी। आज कपाल नकाट्ने, तुलसी पत्र नटिप्ने, नयाँ काम सुरु नगर्दा पनि हुन्छ आजको दिन। विशेष गरेर आजको दिन किनकि आज तेल शरीरमा नलगाउने पनि भनिएको छ। तर नयाँ काम भने गर्न सकिने दिन हो किन पूर्ण तिथि आज। तर कपाल काट्न, तेल लगाउन, नयाँ कपडा लगाउन सुरु नगर्ने भनिएको छ आजको दिनलाई। आजको दिन भगवान सूर्यनारायणको दिव्य बार हो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा, देश विदेश जाँदा, हरेक काममा आफ्नो बुवालाई सम्झेर काम गर्नुहोस्। बुवा हुनुहुन्छ भने बुवालाई केही राम्रो चिजहरू दिएर सम्मान गरेर बुवालाई गदगद बनाएर बुवाको आशीर्वाद लिएर काम गर्नुहोस्, तपाईँलाई पूर्ण सफलता प्राप्ति हुन्छ। कतै इन्टरभ्यूमा जानु छ, परीक्षामा जानु छ, बुवाको हात एकपटक शिरमा राखेर त्यसपछि अनि भगवान सूर्यनारायणले भगवानलाई स्मरण गरेर ओम घृणी सूर्याय नमः भनेर अलिकति घिउ खाएर पान खाएर जानुहोस्, तपाईँको काम फटाफट बन्दछ। र आजको लागि अब के कस्तो दिन हो आजको, यसबारेमा अन्य जानकारी। र आजको लागि विशेष गरेर आज नागको पूजा गर्नको लागि पनि राम्रो दिन, उत्तम दिन आज रहन गएको छ। र आज कतै देश विदेश जान लाग्नु भएको छ भने आजको लागि राहुकालमा यात्रा नगर्नुहोला, नयाँ काम सुरु नगर्नुहोला। आज राहुकाल रहेको छ। बेलुका 4 बजेर 37 मिनटदेखि 6 बजेर 3 मिनटसम्म राहुकाल रहनेछ आज बेलुका। आउनुहोस् दिनभरिको बार बेला। बिहान 6 बजेर 35 मिनटदेखि 8 बजेसम्म उद्वेग बेला रहनेछ। 8 बजेर 1 मिनटदेखि 9 बजेर 26 मिनटसम्म चर बेला। 9 बजेर 37 मिनटदेखि 10 बजेर 51 मिनटसम्म लाभ बेला। 10 बजेर 52 मिनटदेखि 12 बजेर 17 मिनटसम्म अमृत बेला। 12 बजेर 18 मिनटदेखि 1 बजेर 42 मिनटसम्म काल बेला। 1 बजेर 43 मिनटदेखि 3 बजेर 8 मिनटसम्म शुभ बेला। 3 बजेर 9 मिनटदेखि 4 बजेर 34 मिनटसम्म रोग बेला। 4 बजेर 35 मिनटदेखि 5 बजेर 59 मिनटसम्म उद्वेग बेला। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज म यहाँहरूलाई 83 सालको बारेमा केही विशेष महत्त्वपूर्ण जानकारीहरू राख्न गइरहेको छु। यो 83 सालमा मलमास पर्न गएको छ। यो मलमासको बेलामा पनि कुनै पनि महत्त्वपूर्ण कामहरू गर्नु हुँदैन। मलमास रहनेछ जेठको 3 गतेदेखि यो असार महिनाको 1 गतेसम्म जेठ महिनाभरि मलमास रहनेछ। यो मलमासमा नयाँ कामहरू, विवाह, व्रतबन्धन, ठुला कामहरू केही पनि गर्न मिल्दैन।
गर्न हुँदैन भनेर शास्त्रमा निषेध गरेको समय हो मलमास। अब आउनुहोस् अर्को जानकारी। अब 83 सालमा शुक्र बृहस्पति कहिले कहिले अस्त छन्, यो बेलामा पनि नयाँ कामहरू गर्नु हुँदैन। अब असार महिनाको 32 गतेदेखि साउन महिनाको 24 गतेसम्म यो बृहस्पति अस्त हुनेछन्। यो अस्त भएको बेलामा कुनै पनि महत्त्वपूर्ण कामहरू गर्न मिल्दैन। अर्थात् असारको 32 गतेदेखि साउनको 24 गतेसम्म रुद्रीहरू, ठुल्ठुला पूजाहरू, कुनै पनि वास्तु पूजाहरू गर्न मिल्दैन साउनको 24 गतेसम्म। अर्को रहेको छ असोजको 28 गतेदेखि कार्तिकको 11 गतेसम्म शुक्र अस्त हुनेछन्। यो शुक्र अस्तमा पनि कुनै पनि महत्त्वपूर्ण काम गर्न मिल्दैन भनेर शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि।
आजको दैनिक ग्रह गोचर तपाईको लागि आज ग्रह राम्रा देखिएका छन्, जस कारणले गर्दा तपाईले गर्दै आएका कामबाट लाभ मिल्नेछ। तपाईलाई आफन्तबाट सहयोग मिल्ने, आँटेका काम पुरा हुने योग बनिरहेको छ। व्यापार व्यवसायबाट आजको दिन तपाईको लागि फलदायी देखिएको छ। अन्य काम पनि जे जे गर्दै आउनुहुन्छ त्यो काममा तपाईलाई राम्रो तरक्की उन्नति हुने योग छ। देश विदेशको लागि पनि आजको समय ग्रह गोचर राम्रा देखिएको हुनाले तपाईलाई राम्रा अवसरले पछ्याउँदै जानेछ। आजका ग्रह गोचर तपाईको लागि भनी यस्तो योग देखिएको छ। शुक्र ग्रह राम्रो भएको हुनाले आज मनोरञ्जनमा मन गहिरिएर जाला। माया प्रेममा पनि आज मन एकाग्र भएर जाने। आजको दिन बृहस्पति ग्रह राम्रो हुनाले धर्म कर्ममा रुचि जाग्ने, समाजसेवामा मन लाग्ने, रोमाञ्चक यात्राको योग, धनार्जनका नयाँ स्रोतहरू फेला पर्ने, रोजगारीका लागि राम्रो अवसर जुटेर आउने आजका दैनिक ग्रह गोचर भनी यस्तो दिव्य दिन देखिएको छ। आज आँटेका ताकेका कामहरू सबै बन्दै जाने, प्रगति उन्नति सफलता मिल्ने आजको दैनिक ग्रह गोचर राम्रा अवसर आउने योग देखिएको छ। देश विदेशको लागि, विद्यार्थीहरूको लागि, घर परिवारको माया प्रेमको लागि आजको दिन अत्यन्त मङ्गलमय उत्तम दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र तपाईँको रहेको छ ओम माधवाय नमः। शुभ देवता माधव भगवान। शुभ अङ्क तपाईँको आज 3। आज तपाईँलाई सफलताको सूत्र। आज आमालाई सम्झेर या आमाको आशीर्वाद लिएर काम गर्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृष राशि।
आजको दैनिक ग्रह गोचरलाई निहालेर हेर्दाखेरि ग्रह गोचरले गर्दा अलिकति कार्यमा केही विलम्ब, अडचन, बाधा पर्न सक्ने देखिन्छ। आजको दिन कसै कसैलाई राम्रै गर्दा गर्दै पनि तपाईँले गरेको नदेखिने खालको समय देखिएको छ। सवारी साधन चलाउँदा पनि अलिकति सावधानी भएर चलाउनुहोला। बाटो काट्दा ध्यान दिनुहोला। भर्याङमा चढ्दा पनि अलिकति सतर्क भएर भर्याङको प्रयोग गर्नुहोला। आजका ग्रह गोचरले गर्दा कतै न कतै कुनै न कुनै काममा अलिकति हानि नोक्सानी, आफूबाट गल्ती पनि हुन सक्ने देखिएको छ। कसै कसैलाई आज एक्कासी आवेशमा आउने, रिस उठ्ने खालको समय देखिन्छ भने कसै कसैको लागि आर्थिक कारोबारमा अलिकति अडचन बाधाको सामना गर्नुपर्ने देखिएको छ र बोल्दाखेरि पनि विचार पुऱ्याएर बोल्नुहोला। आजको दिन खर्चिलो, झन्झटिलो, अप्ठ्यारा ग्रहहरू देखिएका छन्। सानोतिनो कुरामा पनि कसै कसैसँग आज वाद विवाद, किचलो पर्न पनि बेर नलाग्ने देखिएको छ। घर परिवारमा पनि अलिकति बोल्दाखेरि सतर्क भएर बोल्नुहोला। कसै कसैले तपाईँलाई अलिकति दुःख दिन बेर नलाग्ने खालको ग्रह देखिन्छ। आज ग्रह गोचर प्रतिकूल भएको दिन हो, जस कारणले गर्दा आफैले आफैलाई सतर्क बनाएर अगाडि बढाउनु पर्ने ग्रह गोचर देखिएको छ। आजको लागि शुभ मन्त्र ओम ज्ञान लक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 4। सफलताको सूत्र, जसले डरलाई जित्छ त्यो नै संसारलाई जित्दछ।
मिथुन राशि।
आजको दिन तपाईँका ग्रहहरूमा शनि ग्रह राम्रो भएको हुनाले आज तपाईँलाई उद्योग धन्दा व्यापारबाट विशेष लाभ हुने देखिएको छ। आजको दिन तपाईँको लागि सूर्य ग्रह राम्रो भएको हुनाले नोकरी तथा राजनीति गर्नेहरूका लागि पनि आजको दिन विशेष फलदायी रहने देखिन्छ। आज तपाईँको लगनशीलताले नै तपाईँले अप्ठ्यारो परिस्थितिलाई सजिलै पार लगाउन तपाईँ आज सफल हुनुहुनेछ। विद्यार्थीहरूका लागि पनि तर्क शक्ति बढ्ने, पढाइमा रुचि जाग्ने, अध्ययन अध्यापनको क्षेत्र उचाइमा पुर्याउने खालको समय चलिरहेको छ। तपाईँको आजको दिन ग्रह गोचरले गर्दा हरेक क्षेत्रमा तपाईँको राम्रो उचित मूल्याङ्कन हुने खालको समय चलिरहेको छ। आज भाग्यले तपाईँलाई असल प्रेम पात्र भेट्याउने खालको समय चलिरहेको छ भने उत्साह र उपलब्धिमूलक यहाँको शुभ दिन रहेको छ। आफ्नो कारोबारमा उल्लेख्य प्रगति होला। आफूले गर्दै आएका काममा राम्रो तरक्की उन्नतिका बाटा खुल्नेछन्। भौतिक सुख सुविधाहरू पनि त्यस्तै राम्रो देखिएको छ। समग्रमा दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन राम्रो देखिएको छ। लक्ष्मी दाहिने छिन्, गणेश सम्मुख, पाँचै देवताले रक्षा गरिरहेको र दिव्य दिन, सुन्दर र सफल दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम त्रिविक्रमाय नमः। शुभ देवता भगवान विष्णु। शुभ अङ्क 1। सफलताको सूत्र, समस्या आउँछ जान्छ, निरन्तर प्रयास गर्दै गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
समय आजको दिन तपाईँको लागि धेरै राम्रो ग्रह चलिरहेका छन्। आजको दिन तपाईँको लागि भाग्योदयपूर्ण दिन आज तपाईँको देखिरहेको छ। आज विद्यार्थी वर्गका लागि पनि समय अनुकूल चलिरहेको छ। नयाँ नयाँ काम गर्ने, आजको दिन खेलकुदमा पनि रमाउने, पढाइमा पनि त्यस्तै हुने, हरेक प्रतियोगितामा आज सफल हुने खालको समय आज तपाईँको चलिरहेको छ। आज मान सम्मान पनि तपाईँको बढ्दै जाला। जीवनमा खुसियाली नै खुसियाली छाउने खालको आजको दिन तपाईँको देखिन्छ। आजको दिन तपाईँले सोचेका काममा पूर्ण लाभ मिल्ने। दशमे मनसेप्सितम शास्त्रमा बताइएको छ, मनले चिताएका काम पुरा हुनेछ, तर कर्म गर्दै जानुस्, आफ्नो लक्ष्यमा अगाडि बढ्नुहोस्। तपाईँ फुर्तीका साथ अगाडि बढ्नुभयो भने आज तपाईँले ठुलो महत्त्वपूर्ण चिजमा अगाडि बढ्नुहुन्छ, सफल हुनुहुनेछ। आजको दिन अचल सम्पत्ति बढ्ने पनि योग देखिएको छ। कुनै महत्त्वपूर्ण कार्य गर्ने अवसर जुटिरहेको छ। आजको दिन आर्थिक स्थिति पनि तपाईँको सुदृढ रहने। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो सुन्दर दिव्य दिन आज तपाईँले सफल दिन तपाईँको आज देखिरहेको छ। आजको दिन तपाईँको लागि काम गर्नमा उत्साह उमङ्ग जाग्ने खालको छ। मिठो मिठो खाने, मिठो बोल्ने, सबैलाई प्रभाव पार्ने खालको समय तपाईँको आजको दिन साह्रै दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम विष्णु पत्न्यै नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 3। सफलताको सूत्र, जुन घर परिवारको सम्बन्ध सुमधुर हुन्छ त्यस घरमा सफलता नै सफलता मिल्दछ।
सिंह राशि।
अति राम्रो देखिएको छ आजको दिन तपाईँको लागि। भाग्यले साथ दिँदै जाने ग्रह देखिएका छन्। आज गरेका कामबाट तपाईँलाई राम्रो तरक्की उन्नति प्रगति हुने खालको समय देखिन्छ। पारिवारिक सुख सुविधा पनि बढेर आउने, व्यवसायबाट प्रशस्त लाभ मिल्ने खालका दैनिक ग्रह गोचरहरू चलिरहेका छन्। मनमा शान्ति छाउला, काम गर्नमा पनि रुचि जागेर आउला। कृषि तथा पशु चौपायाबाट पनि विशेष लाभ मिल्ने देखिन्छ भने आजको दिन शुक्र ग्रह राम्रो हुनाले गाडी वाहनको सुख मिल्ने, सुविधा मिल्ने खालको समय चलिरहेको छ। इष्टमित्र हितैषी आत्मीयजनबाट पनि तपाईँलाई आज राम्रो सहयोग मिल्ने खालको समय चलिरहेको छ। धार्मिक सामाजिक क्षेत्रमा पनि आफ्नो वर्चस्व कायम गर्न तपाईँ सफल हुनुहुनेछ। आज नयाँ नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। रोजगारीका क्षेत्रमा वैदेशिक क्षेत्रको काम पनि आज प्रशस्त लाभदायी रहनेछ भने नयाँ नयाँ ठाउँबाट नयाँ नयाँ काम गर्ने सुखद अवसर मिल्ने ग्रह गोचर देखिरहेको छ। मित्रजनको सहयोग पनि तपाईँलाई आज राम्रो देखिएको छ। माया प्रेमको क्षेत्र पनि आज निकै खुसियालीपूर्ण देखिरहेको छ भने पारिवारिक भेटघाटबाट आज तपाईँको मनमा उत्साह र उमङ्ग खुसियाली छाउने आजको दिन तपाईँको लागि रमाइलै रमाइलो कौतूहलपूर्ण शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम सत्यभामायै नमः। शुभ देवता माता सत्यभामा। शुभ अङ्क 9। सफलताको सूत्र, सबै कुरा अपनाउन सक्नुपर्छ। आजको हार भोलिको जित हो।
कन्या राशि।
आजको दिन तपाईँको लागि सोच्दै नसोचेको समस्याहरू बल्झिन सक्ने सम्भावनाको दिन हो र हरेक क्षेत्रमा तपाईँलाई आजको दिन बिना कारण नै कसैसँग वाद विवाद पर्ने, मनमुटाव हुने खालको ग्रह स्थिति देखिएको छ। अष्टमी व्याधिरुत्तमा, कसै कसैलाई स्वास्थ्यमा हानि हुन पनि सक्ने, स्वास्थ्यमा केही समस्या आउने, कसैलाई घर परिवारमा मनमुटाव हुने खालको समय छ भने कसैलाई व्यापारमा घाटा पनि हुन सक्छ। आजको दिन त्यत्तिकै अलमल अलमल भएर यत्तिकै खेर जान सक्ने खालको दैनिक ग्रह गोचर देखिएको छ। कसै कसैसँग सानोतिनो कुरामा पनि वाद विवाद हुन सक्ने, कुरा नमिल्न सक्ने खालको समय हो। आज काममा अनेक प्रकारका चुनौतीहरूको सामना गर्दै अगाडि बढ्नुपर्ने दैनिक ग्रह स्थिति तपाईँको आज सामान्य रूपमा गुज्रिएको छ। आर्थिक कारोबारमा पनि ध्यान दिनुहोला। कुनै पनि काम गर्दा आज आफ्नै बुद्धि विवेकले धैर्यताले काम गर्नुहोला। समय आज जोखिमपूर्ण देखिएको हुनाले सतर्कता अपनाउनु नै यहाँको लागि उचित हुने दैनिक ग्रह गोचर देखिन्छ। नयाँ काम प्रारम्भ नगर्ने, गरेका काम राम्रोसँग गर्ने, मेहनतसँग गर्नु तपाईँको लागि उचित हुने आजको दैनिक ग्रह स्थिति देखिएको छ। आजको दिन तपाईँको लागि दिव्य होस्, राम्रो होस् भन्नुको निमित्त शुभ मन्त्र ओम श्री सुदर्शनाय नमः। शुभ देवता सुदर्शन भगवान, शुभ अङ्क 7, सफलताको सूत्र। सबैसँग समान क्षमता हुँदैन, तर सबैसँग आफ्नो क्षमता विकास गर्ने समान अवसर आउँछ। मेहनत गर्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
तुला राशि, तुला राशि।
आजको दिन तपाईँको लागि ग्रह गोचर अत्यन्त राम्रा अनुकूल भएको हुनाले आर्थिक लाभ हुने, धन लाभ हुने, मान लाभ हुने खालको समय देखिएको छ। आजको दिन तपाईँका ग्रह अनुकूल हुँदा धर्म कर्ममा पनि मन जाने, राम्रो राम्रो काम गर्न मन लाग्ने, गरेका काम पनि आज सफल हुने खालको समय हो। समय आजको दिन तपाईँको लागि यात्राको योग पनि लिएर आइरहेको छ। माया प्रेमको लागि पनि आजको दिन अति राम्रो देखिन्छ। कानुनी मुद्दा मामिलाहरूमा पनि तपाईँ अवश्य विजय हुनुहुनेछ। तर त्यस्तै आज पारिवारिक जीवनमा आज खुसियालीपूर्ण दिन देखिन्छ। कसैलाई जग्गा जमिनबाट राम्रो लाभ हुने, कसैलाई कल कारखानाबाट लाभ हुने, कसैलाई गाडी वाहनबाट राम्रो लाभ हुने, आज कहीँ न कहीँबाट केही न केही तपाईँलाई राम्रो सफलताको योग देखिएको छ। आजका ग्रह गोचरले गर्दा तपाईँलाई कार्यक्षेत्रमा पूर्ण लाभ मिल्ने खालको समय देखिन्छ। नयाँ नयाँ रोजगारीका सफलता मिल्ने, आज भाग्योदय पूर्ण दिन भएको हुनाले तपाईँलाई आज जे सोच्नु भएको छ त्यो काममा तपाईँ पूर्ण सफल हुने, माया प्रेममा पनि रमाउने दिव्य दिन हो आजको दिन। स्वास्थ्यको दृष्टिकोणले पनि समय राम्रो छ र छरछिमेकीसँगको सम्बन्ध पनि सुमधुर बन्दै जाने देखिन्छ भने विद्यार्थीवर्गका लागि पठन पाठनमा मन लाग्ने देखिन्छ। बृहस्पति राम्रो देखिएको छ। तपाईँले जुन विषय पढ्नुहुन्छ त्यो विषयमा तरक्की उन्नति हुनेछ। सफलताको सूत्र ओम गणेशाय नमः। शुभ देवता गणेश भगवान, शुभ अङ्क 5, सफलताको सूत्र। तपाईँले राम्रो विचार सोच्नुहोस्, एक दिन तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि, राशि।
षष्ठे सम्पत्तिरुत्तमः। आजको दिन तपाईँको चन्द्रमा तपाईँको राशिबाट छैठौँ भावमा जाँदा तपाईँलाई आज जग्गा जमिनले साथ दिने, गाडी वाहनबाट सुविधा मिल्ने, महत्त्वपूर्ण ठुला ठुला चिजहरू घरमा सङ्ग्रह गर्ने, जोड्ने योग देखिएको छ। आज तपाईँलाई सबैले मान सम्मान गर्ने पनि आज तपाईँको राम्रो योग देखिएको छ। सामाजिक क्षेत्रबाट तपाईँलाई आज राम्रो हुने, कुनै सभा सम्मेलनमा तपाईँ सरिक हुने, तपाईँको राम्रै छुट्टै पहिचानको योग देखिएको छ। परिवारमा पनि, घर परिवारमा पनि केही न केही राम्रा काम, शुभ काम हुने अवसर तपाईँको देखिरहेको छ। आत्मीयजनसँग पनि आजको दिन तपाईँको लागि तादात्म्य मिल्ने, अत्यन्त सहयोग सद्भाव बर्सिने खालको समय देखिन्छ। समय आजको दिन तपाईँको लागि धेरै फलदायी उत्तम दिन हो। आम्दानीको स्रोत पनि बढ्दै जाला। आर्थिक दृष्टिकोणले पनि आज तपाईँले केही न केही राम्रो तरक्की उन्नति गर्ने खालको समय देखिन्छ। समय राम्रो भएको हुनाले आजको दिन राम्रै राम्रा काममा अगाडि बढ्दै जानुहोस्। तपाईँलाई आज भाग्यले पूर्ण साथ दिँदै जाने, चौतर्फी उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। तपाईँले राम्रो कर्म गर्दै जानुहोस्, तपाईँलाई सफलताले चुम्दै चुम्दै अगाडि पुग्ने आजको दिन दिव्य दिन तपाईँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम स्वधायै नमः। शुभ देवता स्वधा देवी, शुभ अङ्क 1, सफलताको सूत्र। अहिले भाग्य र समयले ठगेर के भो र, सङ्घर्ष गर्ने शरीर भएपछि एक दिन तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि, राशि।
आफ्नै बुद्धि विवेकले ध्यान दिएर तपाईँले काम गर्नुभयो भने तपाईँले अवश्य सफलता प्राप्त गर्न सक्नुहुनेछ।
आज कतिपय कामहरूमा तपाईँको लागि निकै राम्रो अवसर जुटिरहेको छ भने कुनै कुनै कार्यमा भने अलिकति भने जस्तो नहुन पनि सक्ने सङ्केत देखिएको छ। आजको ग्रह गोचर तपाईँको लागि अब आफूले जति सोच्नुभएको छ त्यति ग्रह गोचर देखिएका छैनन् र पनि तपाईँले मेहनत गर्नुभयो भने तपाईँ अवश्य सफल हुने खालको दैनिक ग्रह गोचर देखिएको छ। विद्यार्थीवर्गका लागि पढाइ लेखाइमा राम्रै प्रगतिको योग देखिन्छ, तर भने अलिकति ध्यान भने दिनै पर्ने खालको समय छ। आजको दिन तपाईँको लागि दूरदर्शितापूर्वक गरेका काम सफल हुने, हेलचेक्र्याइँले गरेका काम बिग्रिन पनि सक्ने खालको समय हो। समय यहाँको लागि मध्यम रूपमा गुज्रिएका छन्। कतिपय कामहरू एकदमै राम्रो हुने, तर कुनै कुनै काममा ढिला सुस्ती, मन चञ्चल, अलिकति भने जस्तो नहुने, कता कता आफूलाई चित्त नबुझ्ने ग्रह स्थिति देखिन्छ। त्यस हुनाले आजको दिनलाई राम्रो बनाउँदै ध्यान दिएर हरेक काममा विचार पुर्याएर आफूभन्दा अनुभवी व्यक्तिको राय सल्लाहद्वारा आफू अगाडि बढ्ने, मातापिताको आशीर्वाद लिएर काम गर्ने, आज लगनशील भएर गरेका काम मात्रै तपाईँको लागि फलदायी हुने आजको दिन देखिएको छ। आजको लागि तपाईँको लागि शुभ मन्त्र रहेको छ जय श्री राधा कृष्ण। शुभ देवता राधा कृष्ण भगवान, शुभ अङ्क तपाईँको 7, सफलताको सूत्र। सकेसम्म आफूले जानेको र मनले खाएको काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
आजको दिन तपाईँको लागि भने सामान्य रूपमा ग्रहहरू देखिएका हुनाले काम गर्दा अलिकति सचेत भएर काम गर्नुपर्ने समय देखिन्छ। चुनौतीको पनि आज तपाईँले सामना गर्नु पर्ला। कुनै कुनै काममा बेलामा नहुने रोग पनि तपाईँको यथावत देखिएको छ। कुनै कुनै काम बिचमा रोकिन सक्ने योग देखिन्छ। पैसा पनि अधिक मात्रामा खर्च हुने, आजको दिन एक थोर सोच्यो एक थोर हुने, एक थोर भन्यो एक थोर हुने। आजको समय तपाईँको लागि उथुल पुथुल हुने खालको समय छ। कसै कसैलाई मनमा खिन्नता आउने, कसैलाई पैसा खर्च धेरै हुने, कसै कसैलाई आफन्तले खुट्टा तान्ने, कसै कसैलाई आफ्नै टाउको दुख्ने, कसैलाई आफूले सोचेका काममा भने जस्तो नहुने, आजको दिन कसैसँग झैँ झगडा पनि पर्न सक्ने, वाद विवाद पनि आउन बेर नलाग्ने खालको समय छ। समय त्यति भरपर्दो होइन। तपाईँ सबैसँग राम्रो राय सल्लाह लिएर काम गर्नुहोस्, कसैसँग नरिसाउनुहोस्, मिठो बोल्नुहोस्, धैर्यताका साथमा अगाडि बढ्दै जानुहोस्, मेहनत परिश्रममा अडिग भएर काम गर्नुहोस्, जे जस्तो छ त्यसैमा रमाएर व्यस्तता अपनाउनुहोस् र कसैको लैलैमा चियो चर्चो गर्दै तपाईँ नहिँड्नुहोस्। आजको दिन राम्रो छैन। तपाईँले अलिकति पनि चुक्नुभयो भने तपाईँलाई धेरै घाटा हुने खालको समय छ। समयलाई सदुपयोग गर्नुहोस्, धैर्यता अपनाएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईँको लागि राम्रो होस् भन्नुको लागि आजको लागि शुभ मन्त्र मङ्गला देव्यै नमः। शुभ देवता दुर्गा देवी, शुभ अङ्क आज तपाईँको 6, सफलताको सूत्र। समस्यालाई समस्या सम्झेर होइन, सफलताको खुड्किला सम्झेर अघि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
दैनिक ग्रह गोचर तपाईँको लागि राम्रो ग्रह देखिएको छ। आज तपाईँले सोचेका आँटेका सबै कामहरू सफल हुनेछन्। ठुला बडाको कृपा प्रसाद बर्सिएला र नोकरी अथवा कुनै प्रोजेक्ट होस् अथवा आफूले गर्दै आएका दैनिक काम कारोबारबाट पनि तपाईँलाई आज राम्रो अवसर जुटेर आएको छ। आफ्नो करियर बनाउनुको लागि आज तपाईँको समय अति राम्रो उत्तम समय चलिरहेको छ। दाम्पत्य जीवनमा खुसियाली छाउने, पारिवारिक विषयमा पनि आज तपाईँको दिन राम्रो छ। निर्णयात्मक बुद्धिको प्रयोग गर्ने योग बनेको छ। मनमा शान्ति छाउने, शरीरमा खुसियाली छाउने, शरीरमा फुर्ती छाउने, आज मुखाकृति तपाईँको उज्यालो भएको देखिएको छ। काम गर्नमा तपाईँलाई केही न केही तरक्की, उन्नति, प्रगतिको योग पनि देखिएको छ। राम्रा राम्रा अवसरले पनि तपाईँलाई आज साथ दिइरहेको छ। नोकरी वा राजनीतिमा नयाँ अवसर पनि तपाईँलाई आज मिल्ने खालको समय देखिन्छ। सामाजिक कार्यले पनि तपाईँ आज लोकप्रिय हुनुहुनेछ। आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर अत्यन्त सुन्दर दिव्य देखिएको हुनाले आजको दिनमा तपाईँले गर्दै आएका दैनिक ग्रह गोचर दिव्य छन्। भाग्यले तपाईँलाई पूर्ण साथ दिने खालको शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम हरये नमः। शुभ देवता राम भगवान, शुभ अङ्क 7, सफलताको सूत्र। कमाउनु राम्रो, आचरणमा रहनु, समाजको सेवा गर्नु, भगवानको नाम जप गर्नु, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
समय आजको दिन तपाईँको लागि पनि राम्रो दिन हो।
आजको दिन तपाईँ केही न केही राम्रा काममा सरिक हुने योग बनेको छ। तपाईँलाई आज काम गर्नमा पनि केही न केही रुचि जागेर आउने, नयाँ नयाँ काम गर्ने सोच बढेर आउने, तपाईँलाई आज तपाईँका साथीभाइहरूले पनि राम्रो मार्ग निर्देशन दिने, घर परिवारमा पनि तपाईँलाई आज राम्रो अवसर तपाईँलाई जुटेर आउने देखिएको छ। र जस कारणले गर्दा आज तपाईँले अरूको मन सजिलै जितेर तपाईँ एकदमै आजको दिन तपाईँ दुई कदम अगाडि अरूभन्दा अगाडि पुग्ने खालको समय देखिन्छ। तपाईँको सोच्ने शक्ति पनि आज बढ्दै जानेछ र आजको दिन राम्रा राम्रा कामहरू बन्दा आफैलाई खुसियाली छाउने दिन हो। आज मुखमा सरस्वतीले वास गरेकी हुनाले तपाईँको बोली वचनले सबै व्यक्तिले तपाईँलाई निकै प्रशंसा गर्नेछन्। आज भाग्योदय पूर्ण दिन आज तपाईँको देखिन्छ। तपाईँले गर्दै आएका कामबाट तपाईँलाई विशेष लाभ मिल्ने खालको समय हो। समय दिव्य छ, मङ्गलमय छ। तपाईँले आज आँटेका काममा अगाडि बढ्दै जानुहोस्। सफलताले तपाईँलाई पछ्याउँदै पछ्याउँदै जानेछ। भाग्योदय पूर्ण दिन, माया प्रेममा रमाउने, सामाजिक क्षेत्रमा एकदम अगाडि पुग्ने। आजको दिन तपाईँको लागि आय आर्जनको क्षेत्र पनि अति राम्रो देखिन्छ। सरकारी काममा तपाईँलाई निकै लाभ मिल्ने खालको समय आज तपाईँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम त्रिविक्रमाय नमः। शुभ देवता त्रिविक्रम भगवान। शुभ अङ्क 1। सफलताको सूत्र, आमा बुबाको सेवा सम्मान गर्ने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने यहाँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 11 गते सोमबारको दिन भोलि षष्ठी तिथि रहेको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। आजको दिन विशेष गरेर अग्नि रुद्री दुवै जुरेको महत्त्वपूर्ण दिन, ग्रह शान्ति पूजा आजको लागि राम्रो दिन आज रहेको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।